बालेन सर, रबि सर अनि बाँदरको व्यवस्थापन गरिदिनुहुन्छ भने 100मा 100 जित्नुहुन्छ। बाँदरको व्यवस्थापन गरिदिन्छु मात्रै भएर प्रलोभन देखाउने मात्रै होइन, फेरि भोट जितिसकेपछि मन्टो लुकाउने होइन। हिम्मत गरेर यो बाँदर कसरी भाग्छ अथवा मार्न नदिए पनि बाँदर भगाइदिने भने त भोट त बढ्छ नि त।
हो,
पक्का छ यो त।
त्यसो भए रबि र बालेन एकखेर यहाँ बाँदर भयो हेर्न आउनु पर्यो।
आउनु पर्यो, हामी जनताको गुनासै त्यही हो।
हो। अघि चाहिँ बाटो पिच हुन पर्यो कि बाँदर भगाउनु पर्यो?
बाबु बाटो पिच पनि हुन पर्यो, बाँदर पनि भगाउनु पर्यो।
होइन, सबभन्दा मुख्य काम के हो?
मुख्य काम त हामीलाई बाँदरै हो।
हो। रबि आऊ बाँदर
बाटोहरू गोरेटो भए नि हामीलाई लोड्दै पोड्दै भए पनि, तर बाँदरले त अब कोही जान परे जरुरी कामले त बुढिँदै गइयो, बाटोमा जाँदा बाँदर छ, बाटो छोडिदिन्न, लहट्न सकिन्न।
भोट हाल्ने दिन बाँदर आयो भने नि जाँदा
भोट हाल्ने बाँदर आयो भने नि त्यति भोट सबै फर्किन्छन्।
ल, बालेनलाई के भन्नुहुन्छ अन्तिममा?
बालेनलाई अलि
हाम्रै उमेरका हुन् छोरै हो तिमी भनेर भने नि।
तिमी त किन भनौँ र, तिमी भन्नु नि परेन, तपाईँ भन्दा नि केही भएन। बोली त हो मान्छेको, को फेस अलि मुस्कुराउ।
त नजिकै नदेखेको भएर।
होइन, अलि मुस्कुराएर फेस अलि हँसिलो भएर आउनु पर्यो।
भोट त दिने हो।
दिने हो।
कसलाई दिने?
दिन त।